नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 6 को सामाजिक अध्ययन अन्तर्गत विपद व्यवस्थापन भन्ने शीर्षकमा अध्ययन गर्नेछौँ। ल अब कक्षातिर लागौँ। आजको हाम्रो कक्षाको शीर्षक रहेको छ विपद व्यवस्थापन। यस टपिकमा आज हामी विपदको परिचयबाट पाठको सुरुवात गर्नेछौँ। त्यसरी नै विपदका विविध कारणहरू, यसका विविध उदाहरणहरू र विपद व्यवस्थापनमा सरकार, समुदाय र विद्यालयको कस्तो खालको भूमिका हुनुपर्छ भन्ने बारेमा पनि कुरा गर्नेछौँ। अब विपदको परिचयबाट हामी पाठ सुरु गरौँ। विपद भनेको के हो त? तपाईले यस चित्रमा देख्न सक्नुहुन्छ, यहाँ नेचुरल डिजास्टर्सहरूको बारेमा चित्रसहित दिएको छ। यो तस्बिरहरूलाई हेर्नुभयो भने तपाईहरूले विभिन्न विपदहरू यहाँ देखाइएको देख्न सक्नुहुन्छ। तर यो चित्रमा देखाएको विपदको परिभाषा के हो त? विपद भनेको प्राकृतिक वा गैर प्राकृतिक कारणबाट अकस्मात यानि अचानक अस्तव्यस्त तवरबाट देखा पर्ने विपत्तिपूर्ण अवस्था हो। यो कुनै पनि विपद हामीलाई भनेर या ज्ञात भएर आउने गर्दैन। कहिलेकाहीँ अचानक हामीले यसको सामना गर्नुपर्ने हुन्छ र धेरैवटा कुराहरूको क्षति र नोक्सानी पनि यसले गर्ने गर्छ। अब विपद जोखिम, अब नेपालमा विपद जोखिम न्यूनीकरण ऐन 2074 अनुसार विपदका प्राकृतिक कारणहरू रहेका छन्। हिमपात, त्यसरी नै असिना, यी विविध मैले नाम लिँदै गर्दाखेरि तपाईहरूलाई यी प्राकृतिक विपदको बारेमा त थाहा नै होला। त्यसरी नै सुक्खा हैन, खडेरी जसलाई हामी ड्राउट पनि भन्छौँ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ हैन। अब बाढी पहिरो, यो त हाम्रो नेपालमा एकदमै सामान्य रूपमा आइरहने विपदको रूपमै रहिसकेको छ हैन। त्यसरी नै आँधीबेरी हुरी हैन, आँधी हुरी, शीतलहर, यो चाहिँ मुख्यतया हामीले तराई क्षेत्र, विशेषतः तराई क्षेत्रमा एकदमै रहेको देख्न सक्छौँ। शीतलहर चाहिँ एभ्री इयर हैन, हरेक वर्ष नै तराई क्षेत्रमा चाहिँ हामीले यसको बारेमा विभिन्न समाचारहरूमा पनि सुनिरहेको हुन्छौँ। र भूकम्प जस्ता विविध प्राकृतिक प्रकोपहरू चाहिँ हाम्रो नेपालमा देखा पर्दै आएको छ। र यसरी प्राकृतिक रूपमा नै आउने विभिन्न विपदहरूलाई हामी प्राकृतिक विपद भन्छौँ भने गैर प्राकृतिक विपदमा विभिन्न महामारी, जस्तै हामीले कोभिड-19 हैन, यो चाहिँ अब गैर प्राकृतिक भयो। विभिन्न विकिरणहरू, रेडिएसन्सहरू भन्छौँ हामी। अर्को भनेको हवाई दुर्घटनाहरू, वन विनाश, अनिकाल, यी विविध कुराहरू चाहिँ हाम्रो गैर प्राकृतिक विपद अन्तर्गत पर्दछन्। तसर्थ चाहे विपद प्राकृतिक होस् या गैर प्राकृतिक, यो यस्तो खालके आपतकालीन अवस्था हो जसले धन र जन यानि विभिन्न धन सम्पत्ति र ज्यानको क्षति गर्ने काम गर्दछ। र यी विविध विपदहरूमध्ये आज चाहिँ हामी यस कक्षामा बाढी पहिरो, आगलागी र डढेलोको बारेमा चाहिँ मुख्य गरी कुरा गर्नेछौँ। अब सर्वप्रथम हामी आज कुरा गरौँ बाढी पहिरोको बारेमा। यस तस्बिरमा तपाईहरू देख्न सक्नुहुन्छ एकदमै ठुलो क्षेत्रमा चाहिँ बाढी गएको है, र यसले चाहिँ यो चित्रमा देखे अनुसार तपाईहरूले यहाँ घरहरू यसरी बाढीले डुबाएको पनि तपाईहरू यो चित्रमा यसरी देख्न सक्नुहुन्छ हैन। यसरी चाहिँ यो मानिसहरूको धन सम्पत्तिलाई चाहिँ यसरी क्षति पुर्याएको, यहाँ विविध घरहरू यसरी डुबाएको तपाईहरूले देख्न सक्नुहुन्छ। र यो बाढीको तपाईले आकार हेर्नुभयो भने एकदमै ठुलो मात्रामा ठुलो बाढी आएको देख्न सक्नुहुन्छ। र यसले चाहिँ छेउछेउको यो जमिनहरूको पनि यसरी पहिरो चाहिँ गएको हैन, पनि यो माटोहरू सबै बगाएर लाने काम पनि यस्तो पहिरोले गर्ने गर्छ है। अब यो नदी वा खोलाको जल सतहमा वृद्धि भएर नदीले आफू बग्ने ठाउँ वरिपरि कटान गरेको अवस्थालाई नै हामी के भन्छौँ त? बाढी भन्छौँ। र यसरी जल सतह बढ्दाखेरि यसले मानिसहरूको घर, खेत र विभिन्न रुख बिरुवाहरू पनि बगाएर लाने काम गर्छ। भौतिक पूर्वाधार तथा सडक यातायात पनि यसले ध्वस्त पार्ने काम गर्छ। यसरी बाढीको कारणले ठुलो धनजनको क्षति हरेक वर्ष हुने गर्दछ। अब प्राय जस्तो वर्षायाममा तपाईँले यस चित्रमा देखेअनुसार यस्तो डाँडाको भागहरू पुरै पहिरो यसरी झर्ने वर्षायाममा र तल यसरी खस्ने गर्दछ, जसले गर्दाखेरि पहिरो, जसलाई हामी पहिरो पनि भन्छौँ, पहिरो जाने गर्दछ। र बाढी पहिरोलाई मौसमी प्रकोप पनि भनिन्छ। अब अरू मौसममा भन्दा पनि प्राय जस्तो यो बाढी र पहिरो चाहिँ मौसमी प्रकोपको मानिन्छ। पहाडमा पहिरो र तराईमा डुबानको समस्या देखिन्छ र यी विविध विपद आउने मुख्य कारणहरूमा हामीले देखेअनुसार तीव्र वन फडानी, एकदमै छिटो छिटो रुख र जङ्गल भएको ठाउँमा सहरीकरण बढ्दै गएको, त्यसरी नै सर्वेक्षण नगरिकन जताततै सडकहरू खन्ने काम भइरहेको, नदी र खोलाहरूमा जबरजस्ती बाँधहरूको स्थापना गरिएको जस्ता विविध कारणहरू भएकाले बाढी र पहिरोको समस्याहरू हामी देख्न सक्छौँ। यस्ता गतिविधिहरू नियन्त्रणमा सरकार, स्थानीय तहले बेलैमा ध्यान दिन जरुरी छ र बाढी र पहिरोबाट जोगिनको लागि हामीले वृक्षारोपण गर्ने, कुनै पनि भौतिक निर्माणका कार्यहरू वैज्ञानिक ढङ्गले गर्ने, नदीको किनारमा पर्खालहरू लगाउने जस्ता विविध गतिविधिहरू हामी गर्न सक्छौँ, जसले गर्दा धन र जनको क्षति कम हुने गर्छ। र यस्तो कार्य गर्नको लागि राज्यले नागरिकहरूलाई सचेत गर्न एकदमै जरुरी देखिन्छ। अब हामी दोस्रो प्राकृतिक प्रकोपको बारेमा कुरा गरौँ, यानि विपदको बारेमा। अर्को रहेको छ, प्राय जस्तो हाम्रो नेपालमा पनि हामीले यस्तो खालके विपदलाई सामना गरिरहनु परेको अवस्था छ, डढेलो। यसलाई फरेस्ट फायर पनि भनिन्छ। नेपाल वन जङ्गलको स्रोतमा एकदमै धनी देश हो र वन जङ्गल क्षेत्रमा मुख्यतया सुक्खा याममा लाग्ने आगोलाई नै डढेलो भनिन्छ। र प्राय जस्तो यो सुक्खा याममा यसरी लाग्ने आगोले ठुलो क्षति गर्ने गर्छ। अब यो डढेलोको कुरा गर्नु पर्दाखेरि यो मानवीय असावधानीका कारणले सृजना हुने एउटा गैर प्राकृतिक विपद हो। कहिलेकाहीँ जानाजानी पनि डढेलो लगाउने गरिएका उदाहरणहरू पनि हाम्रो सामु रहेका छन्। गत साल ब्राजिल र अस्ट्रेलियामा लागेको डढेलोले विश्वमा नै प्रभाव पारेको थियो। डढेलोले गर्दा वनस्पतिहरू नष्ट हुने गर्दछ। तपाईहरुलाई त थाहा नै होला, तपाईहरु चित्रमा पनि देख्न सक्नुहुन्छ कसरी चाहिँ रुखहरूलाई पुरै नाश गरिरहेको छ। भएको जमिनमा उम्रेका विभिन्न सानादेखि ठुला घाँसहरूलाई पनि यसले पुरै डढेलो लगाइरहेको छ। तसर्थ यसले जङ्गलमा उम्रिएका विभिन्न वनस्पतिहरूको नाश गर्ने काम गर्छ। र त्यति मात्र नभइकन वन जङ्गलमा रहेका वन्यजन्तु, हैन, अब वनमा त विभिन्न जन्तुहरू हुन्छन् हैन, जीवजन्तुहरू, तसर्थ त्यस्तो वन्यजन्तुलाई पनि ठुलो प्रभाव पार्ने गर्दछ। उनीहरूको वासस्थानमा क्षति हुने र कतिपय जनावरहरूको त मृत्यु पनि हुने यस्तो खालके डढेलोले गर्ने गर्दछ। र मैले अघि नै भनिहालेँ, प्राय जस्तो यस्तो डढेलो लाग्ने काम चाहिँ सुक्खा याममा एकदमै धेरै हुने गर्दछ। तसर्थ हामीले सुक्खा याममा डढेलो नियन्त्रण गर्न चेतना जगाउने र विपद व्यवस्थापनमा स्थानीय सहभागिता जोड दिन एकदमै जरुरी देख्छौँ। जङ्गलमा मानिसहरू विविध घुमफिर गर्न पनि गइरहेका हुन्छन्। तसर्थ जङ्गलमा गएर आगो बाल्ने काम या चुरोट खाएर ननिभाइकन फ्यालिदिँदाखेरि यस्ता विविध कार्यले पनि डढेलो लाग्ने काम हुन्छ। त्यसर्थ मान्छेलाई हामीले यस्तो कुराबाट चेतना गराउनुपर्छ र कसैले जान जान आगो लगायो भनेदेखि कानुनी रूपमा त्यस्तो मानिसहरूलाई कारबाही पनि हुने कुराहरू बताइदिनुपर्छ। अब नम्बर 3 मा हामी कुरा गरौँ आगलागी, जसलाई हामी फायर पनि भन्ने गर्छौँ। अघि नै हामीले वन जङ्गल डढेलोको बारेमा कुरा गर्यौँ, अब कुरा गर्छौँ अर्को विपद आगलागी। प्रायः जस्तो तपाईहरुले समुदायमा विभिन्न फ्याक्ट्रीहरू, उद्योगहरूमा पनि आगो लागेको या कुनै पनि समुदायका घरहरूमा आगो लागेको त देख्नु भएको छ होला हैन। र यो आगलागी पनि अर्को एकदमै जटिल समस्या रहेको छ। यो सामान्यतया मानवीय असावधानीले नै हुने गर्दछ र कहिलेकाहीँ हाम्रो घरभित्र भएका विभिन्न विद्युतीय गडबडीले गर्दा तपाईहरुले आफ्नो घरमा पनि विद्युतीय तारहरूमा सर्ट लाग्दाखेरि त्यहाँबाट आगो निस्केको हैन। त्यसरी नै खम्बाको पोलहरूमा पनि तारहरू सर्ट भएर आगो निस्केको देख्नु भएको होला र त्यो पनि एक किसिमको विद्युतीय गडबडीका कारणले गर्दाखेरि पनि ठाउँ ठाउँमा हामीले आगो लागेको देख्न सक्छौँ। त्यसरी नै तपाईहरुले प्राय जस्तो चाडपर्वमा हैन मानिसहरूले मुख्यतया हाम्रो यो तिहारको बेलामा या कुनै पनि एउटा खुसियालीमा हैन, प्राय जस्तो बर्थडेहरूमा या होलीहरूमा हैन मानिसहरूले चाहिँ अब आतिशबाजी हैन, जसलाई हामी फायरवर्क पनि भन्ने गर्छौँ, गर्दाखेरि पनि यसको झिल्काहरू ठाउँ ठाउँमा लाग्ने र मानिसहरूको लापरवाहीले गर्दाखेरि ठाउँ ठाउँमा आगलागी हुने पनि अर्को मुख्य कारण रहेको छ। त्यो मात्र नभइकन मानिसहरूले चुरोट खाई जथाभावी फाल्नाले पनि आगलागीका विभिन्न घटनाहरू हामीले सुनिरहेका हुन्छौँ। यसले धनको क्षति पनि अरू विपद जति नै गरेको हुन्छ। ठुलो धनजनको क्षति हुन सक्छ यसले गर्दाखेरि। र मैले अघि नै भनिहालेँ, यो सामान्यतया मानवीय असावधानीका कारणले गर्दा हुने गरेकोले यस्तो खालके विपदलाई चाहिँ हामीले के गर्न सक्छौँ त, हुनबाट जोगिन सक्छौँ। अलिकता सावधानी अपनाउँदाखेरि हामीले यो विपदबाट राम्रोसँग जोगाउन र जोगिन दुइटै गर्न सक्छौँ। आगलागी, बाढी, पहिरो, डढेलो जस्ता विभिन्न जोखिमहरूबाट जोगिने कार्यलाई नै हामी के भन्छौँ त, विपद व्यवस्थापन भन्छौँ। त्यसैले विपद व्यवस्थापन भन्नाले विपदको जोखिम न्यूनीकरण, खोज, उद्धार, राहत जस्ता विविध कार्यहरूबाट सुरक्षित स्थानमा सार्ने तथा पुनर्स्थापना गर्ने कार्यलाई नै हामी बुझ्छौँ। अब विपद परेका बेला मानिसहरूको व्यवस्थापन कसरी गर्न सकिन्छ त भन्दाखेरि पहिलो त हामीले कुनै पनि विपद भएको ठाउँमा गई त्यहाँ रहेका विविध मानिसहरूको खोजी गर्ने र उद्धार गर्नेतिर लाग्नुपर्छ। त्यसरी नै यदि मानवीय विपद हुन सक्छ भने त्यस्तो ठाउँहरूमा मानवीय विपद नियन्त्रणको प्रयत्न गर्ने, धेरैजसो विपदबाट थप हुन सक्ने धनजनको क्षतिबाट या क्षति हुनबाट रोक्ने, विपद घटिसकेको अवस्थामा विपद पीडितहरूलाई विभिन्न राहतद्वारा उद्धार गर्ने काम गर्ने र कुनै पनि क्षेत्रमा विपद आइपरेको होस् त्यस विपदको क्षतिको पनि मूल्याङ्कन गर्ने, कति धनको र जनको नाश भयो त भन्ने बारेमा पनि त्यसको मूल्याङ्कन गरी अबका दिनहरूमा त्यस ठाउँलाई कसरी व्यवस्थित तरिकाले विपदलाई जोगाउने, विपदबाट जोगाउने भन्ने कुराहरूको मूल्याङ्कन हुन जरुरी हुन्छ। यसरी हामीले विपदको व्यवस्थापन गर्न सक्छौँ। अब विपद भनेको मैले अघि नै भने कुनै पनि समाचार दिएर या सूचना दिएर आउने कुरा होइन, तर हामी सचेत भयौँ भने अवश्य पनि विपद न्यूनीकरणबाट यसलाई ठुलो क्षति हुनबाट हामी जोगिन सक्छौँ। विपद व्यवस्थापनमा विद्यालय, समुदाय र सरकारको कस्तो खालके भूमिका हुन्छ त, यसबारेमा पनि थोरै चर्चा गरौँ, यो जान्न एकदमै जरुरी छ। अब सर्वप्रथम जानौँ विपद व्यवस्थापनमा स्थानीय सरकारको कस्तो खालके भूमिका रहेको हुन्छ या हाम्रो सरकारले कस्तो खालके कामहरू, कार्यहरू गर्न सक्छन् त। पहिलो त विपद आउने क्षेत्रहरूको पहिचान हुन सक्नु पर्यो। कस्तो कस्तो ठाउँमा विपद आइलाग्न सक्छ हैन, त्यस्तो क्षेत्रहरूको, यदि त्यस्तो क्षेत्रहरूको पहिचान भयो भनेदेखि विपद आउनुभन्दा अगाडि नै हामीले त्यसलाई कसरी व्यवस्थापन गर्न सक्छौँ या सतर्कता अपनाउन सक्छौँ भन्ने बारेमा हामीलाई ज्ञान हुन्छ र त्यही अनुसारले सरकारले जनचेतनाहरू प्रदान गर्न मद्दत पुग्छ। अब विपदको बारेमा मानिसहरूलाई विपद आइसक्दा या अगाडि या विपद पछाडि के के कुराहरू गर्नुपर्छ भन्ने बारेमा ज्ञान नहुन सक्छ। तसर्थ मानिसहरूलाई विभिन्न चेतनामूलक कार्यक्रमहरू चाहिँ सरकारको तर्फबाट हुन एकदमै जरुरी देखिन्छ। यस्ता कार्यक्रमहरूले मानिसहरूमा एक किसिमको चेतना जगाउन एकदमै ठुलो मद्दत गर्दछ र यस्तो विपदको अवस्थामा कसरी आफूले आफूलाई सम्हाल्ने, आफू जोगिने र अरूलाई कसरी जोगाउने भन्ने बारेमा पनि यसले ज्ञान प्रदान गर्छ। अर्को रहेको छ विपदको समयमा आवश्यक पर्ने विभिन्न सामग्रीहरूको व्यवस्थापन गर्ने। आफूलाई चाहिने एकदमै जरुरी बेसिक कुराहरू चाहिँ हामीले एउटा ठाउँमा या कतै पोको पारेर राख्न सक्छौँ र विपदको समयमा त्यो सामानहरूलाई हामी लिएर आफ्नो ज्यान र आफ्नो महत्त्वपूर्ण वस्तुलाई कसरी जोगाउन सक्छौँ भन्ने कुरामा पनि हामी सचेत हुन सक्छौँ। त्यसरी नै विपदपछि राहत, उद्धार तथा सुरक्षित स्थानमा स्थानान्तरणका लागि पनि विविध योजनाहरू तयार गर्ने, निर्माण गर्ने हैन, र सँगसँगै विपद प्रभावित क्षेत्रहरूमा सुरक्षा व्यवस्था पनि गर्ने। जहाँनिर विपद घटिसकेको छ या मानिसहरू एकदमै प्रभावित छन् त्यस्तो ठाउँमा सुरक्षाको राम्रो व्यवस्था गर्ने र स्थानीय तहमै विभिन्न राहतका सामग्रीहरू र एउटा राहत कोष खडा गर्नाले परेको समयमा त्यही राहत कोषबाट चाहिँ मानिसहरूको उद्धार गर्नलाई एकदमै ठुलो मद्दत पुग्दछ। तसर्थ हाम्रो स्थानीय सरकारद्वारा यी विविध कार्यहरू गर्नाले हामीले विपदको जोखिमलाई हामीले न्यूनीकरण तथा व्यवस्थापन गर्न सक्छौँ। अब कुरा गरौँ हामी विपद व्यवस्थापनमा समुदायले कस्तो खालको भूमिका खेल्न सक्छ त। समुदायमा बस्दै गर्दाखेरि हामीले विभिन्न सम्भावित क्षेत्रहरूको पहिचान गर्न सक्छौँ र त्यस्तो ठाउँको पहिचान गरी त्यस ठाउँ वरिपरि या विपद आइहालेको अवस्थामा त्यसलाई कसरी चाहिँ व्यवस्थापन गर्न सक्ने भन्ने उपायहरू पनि निकाल्न एकदमै सरल हुन्छ। अर्को रहेको छ विपद व्यवस्थापन गर्नका लागि मौलिक उपायहरू नै खोज्ने र सँगसँगै समुदायमा रहेका विभिन्न मानिसहरूसँग अन्तर्क्रिया गर्ने, भेटघाट र छलफल पनि गर्न सकिन्छ। विभिन्न प्राकृतिक प्रकोपहरूबाट बच्न या त्यसलाई न्यूनीकरण गर्नका लागि स्थानीय तहलाई आवश्यक निर्देशिका बनाउनलाई दबाब दिने र सबैभन्दा जरुरी कुरा हाम्रो विभिन्न स्थानीय खोला, नदी, वनजङ्गल आदिको संरक्षणमा जोड दिने। यसरी विपद व्यवस्थापनमा समुदायको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ र यी विविध कार्यहरूलाई अपनाउनाले समुदायले पनि आफ्नो स्थानीय रूपमा समुदायमा बस्ने मानिसहरूलाई सहयोग पुर्याउन सक्छ। विपद व्यवस्थापनमा विद्यालयले पनि आफ्नो स्तरमा बसेर आफूले सक्ने कार्यहरूमा सहयोग पुर्याउन सक्छ। विभिन्न प्राकृतिक प्रकोपका बारेमा यसका विभिन्न कारण, प्रभाव र उपायहरू के कस्ता हुन सक्छन् भन्ने कुराहरूको जानकारीमूलक कार्यक्रम सञ्चालन गर्ने र यसको बारेमा प्रष्ट जानकारीहरू पनि दिने। त्यसरी नै विद्यालयले सम्भावित विपद न्यूनीकरणबाट बच्ने उपायबारे समुदायका विभिन्न मानिसहरूसँग सरसल्लाह गर्ने, छलफल गर्ने कार्य पनि गर्न सक्छ। समुदायका मानिसहरूलाई वृक्षारोपणको महत्त्व, वन संरक्षणको महत्त्व र बाँधको निर्माण कति जरुरी छ भन्ने बारेमा पनि विभिन्न जानकारीमूलक कार्यक्रम गरेर बुझाउनलाई मद्दत गर्न सक्दछ। र सँगसँगै विभिन्न र्यालीहरू सञ्चालन गरी, सामुदायिक भेटवार्ता गरी र विभिन्न कार्यक्रमहरू सञ्चालन गरी त्यस कार्यक्रममा विभिन्न चेतनामूलक जानकारीहरू उपलब्ध गराएर पनि विपद र विपद व्यवस्थापनका बारेमा विभिन्न जानकारीहरू उपलब्ध गराउन सक्छ। यसरी विपद व्यवस्थापनमा विद्यालयको पनि महत्त्वपूर्ण भूमिका रहेको छ र विपद व्यवस्थापनमा हरेक नागरिकको पनि उत्तिकै भूमिका रहेको छ। तसर्थ हामीले यसको बारेमा जानकारी प्राप्त गरी अरूलाई पनि बुझाउन सक्यौँ भनेदेखि हामीले पक्कै पनि मानवीय विपत्तिहरूबाट जोगिनलाई एकदमै ठुलो मद्दत पुर्याउँछ र सँगसँगै प्राकृतिक प्रकोपबाट हुन सक्ने सम्भावित घटनाहरूबाट पनि हामी जोगिन सक्छौँ र यसबाट धन र जनको क्षतिहरूबाट हुनबाट पनि हामीले विभिन्न ठाउँ र मानिसहरूलाई जोगाउन सक्छौँ। हस्त, आज हामी कक्षाको अन्तिमतिर आइसकेका छौँ। जानुभन्दा अगाडि म तपाईँहरूलाई केही प्रश्नहरू गृह कार्यको रूपमा दिएर जान चाहन्छु, जसलाई तपाईँहरू अभ्यास गर्नुहुनेछ भन्ने आशा गर्छु। आजको लागि तपाईँहरूलाई प्रश्न रहेको छ, प्राकृतिक र मानवीय विपदको भिन्नता देखाउनुहोस्। त्यसरी नै प्रश्न नम्बर 2 रहेको छ, विपद व्यवस्थापनमा तपाईँको भूमिकाबारे 3वटा वाक्यमा उल्लेख गर्नुहोस्। हस्त, तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि पनि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि बिदा चाहन्छौँ। धन्यवाद।